लगातार 3 खेलमा पराजित भएसँगै नेपाली राष्ट्रिय महिला टिमले घरेलु मैदानमा जारी युगाण्डा विरुद्धको टी20 श्रृङ्खला 2 खेल अगावै गुमाएको छ। श्रृङ्खला गुमाएपछि नेपाली टोलीकी कप्तान रुबिना छेत्रीले खेलाडीको प्रदर्शन नै फितलो भएको प्रतिक्रिया दिएकी छन्। किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको मैदानमा सम्पन्न 5 टी20 श्रृङ्खला अन्तर्गत तेस्रो खेल युगाण्डासँग 6 विकेटले पराजित भएपछि कप्तान रुबिना छेत्रीले पराजयको जिम्मा आफूले लिने बताइन्। खेलपछिको पत्रकार सम्मेलनमा अपेक्षा अनुसारको प्रदर्शन ब्याटिङ र बलिङ पक्षमा नहुँदा श्रृङ्खला गुमाउनु परेको स्वीकार गरिन्। कप्तान रुबिनाले नेपाली खेलाडीमा मुख्य फिटनेस र फिल्डिङमा चुकेको बताइन्।
आजको भन्दा पनि 3 गेम्स नै एनालाइज गर्ने हुँदाखेरि अब डेफिनेटली हामीले राम्रो स्कोर गर्न नसक्या होइन। 100 रन्स त ब्याटिङ विकेटमा इट्स एकदमै लो डेफिनेटली। अनि प्लस अब एज सबैजनाले नोटिस गरेको कुरा हो, फिटनेस र फिल्डिङ एकदमै इम्पोर्टेन्ट पार्ट भइरहेछ। अब यङ्स्टरहरूबाट जुन एक्सपेक्टेसन हुन्छ नि, त्यो सिनियर्सले भन्दा अलिकति डाउन देखियो कि।
अघिल्ला 2 खेल गुमाइसकेको नेपालले बिहिबार जित्नै पर्ने दबावसहित मैदानमा उत्रिए पनि नेपाल युगाण्डासँग 6 विकेटले पराजित भएको हो, जसका कारण 5 टी20 खेलको श्रृङ्खला भ्रमणकारी टोली युगाण्डाको पक्षमा पुगेको छ। टस जितेर पहिले ब्याटिङ गरेको नेपालले युगाण्डा सामु 100 रनको लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको युगाण्डाले 18.2 ओभरमा मात्र 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको थियो। यद्यपि 2 खेल अझै बाँकी छन्। नेपाल पहिलो टी20मा 12 रनले पराजित भएको थियो भने दोस्रो टी20मा 1 विकेटले स्तब्ध बनेको थियो। चौथो खेल अब नेपालले शुक्रबार खेल्नेछ भने अन्तिम खेल शनिबार हुनेछ।